लिपुलेखको बारेमा चीनको विदेश मन्त्रालय मौन। चीनको विश्वव्यापी सुरक्षा र सभ्यताको पहलमा नेपालको समर्थन परराष्ट्र नीति विपरीत भएको भन्दै आलोचना। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सुरु गरेको स्वर्णबिन्दु प्राशन विवादित। बौद्धिकता अभिवृद्धि, स्मरणशक्ति वृद्धि र बोली राम्रो हुने तथ्यमा वैज्ञानिक आधार नभएको बाल रोग विशेषज्ञको भनाई। यमनका हुती विद्रोहीका प्रधानमन्त्री अल रहबी इजरायली आक्रमणमा मारिएको दावी। र साफ 17 वर्ष मुनिको महिला च्याम्पियनसिपमा आफ्नो अन्तिम खेलमा नेपालले आज घरेलु टोली भुटानको सामना गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी चन्द्रकला र म रमेश। समाचार अब विस्तारमा।
चीनको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा चीनको विश्वव्यापी सुरक्षा पहल जीएसआई र विश्वव्यापी सभ्यताको पहल जीसीआईमा नेपालले समर्थन गरेको उल्लेख गरेपछि त्यसमा सरकारवालाहरूले आपत्ति जनाएका छन्। पूर्व राजदूत विजयकान्त कर्णले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै चीनको सो वक्तव्य नेपालको घोषित परराष्ट्रिय नीति विपरीत भएको बताउनु भएको छ। सो वक्तव्यमा चीनले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको विश्वव्यापी विकास पहल जीडीआई, जीएसआई र जीसीआईमा समर्थन गरेको उल्लेख छ। पूर्व राजदूत कर्णले चीनको जीडीआईमा नेपाल संलग्न भए पनि जीएसआई र जीसीआईमा नेपाल नभएको र हुन नहुने बताउनु भएको छ। उहाँले यदि चिनिया राजदूतको वक्तव्य सत्य हो भने परराष्ट्र मन्त्रालय किन चुप छ भनेर प्रश्न उठाउनु भएको छ। पूर्व राजदूत कर्णका अनुसार सो विषय अत्यन्त संवेदनशील भएको र देशको घोषित नीति विपरीत रहेको बताउनुभयो। उहाँले संसदमा छलफल नगरेर यो सहमति भएको छ भने जीएसआई संसदको 2/3बाट अनुमोदन गर्नुपर्ने उल्लेख गर्नुभएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटवार्तामा नेपाली भूमि लिपुलेखलाई व्यापारिक मार्ग बनाउने भारत र चीनबीच भएको सहमतिप्रति आपत्ति जनाएको बताए पनि चीनको विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा केही पनि उल्लेख गरिएको छैन। तियानजिन सहरमा आज र भोलि हुने सांघाई सहयोग संगठन एससीओको बैठकमा सहभागी हुन चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा प्रधानमन्त्री ओली हिजो 5 दिनको लागि चीन प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री ओलीले भोलि तियानजिनमा हुने सांघाई शिखर सम्मेलनलाई सम्बोधन गर्नुका साथै सम्मेलनको अवसरमा विश्वका राष्ट्र प्रमुख तथा सरकार प्रमुखसँग भेटवार्ता गर्ने परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
संघीय संसदका आज कृषि, सहकारी तथा प्राकृतिक स्रोत समिति र विधायन व्यवस्थापन समितिको बैठक बस्दैछ। बिहान 11 बजे बस्ने कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा जलविद्युत आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनको वातावरणीय व्यवस्थापन योजना परिमार्जन गर्ने विषयमा देखिएको समस्याका सम्बन्धमा वन तथा वातावरण मन्त्रालयसँग छलफल गर्ने कार्यसूची छ। यस्तै विधायन व्यवस्थापन समितिको बैठकमा संघीय निजामती सेवा विधेयक 2080 माथि दफावारमाथि छलफल अहिले पनि जारी छ।
बालबालिकामा रोग प्रतिरोधात्मक क्षमता बढाउन भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सुरु गरेको स्वर्ण बिन्दु प्राशन कार्यक्रम विवादित बनेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले हालै बालबालिकाका लागि स्वर्ण बिन्दु प्राशन कार्यक्रम सञ्चालन निर्देशिका 2082 स्वीकृत गरी धनगढीका एक बालकलाई स्वर्ण बिन्दु प्राशन खुवाएर अभियान सुरुवात गर्नुभएको थियो। तर बालरोग विशेषज्ञ चिकित्सकहरूको संस्थाले नै विज्ञप्ति जारी गरेर कार्यक्रमप्रति आपत्ति जनाएपछि बालबालिकालाई स्वर्ण बिन्दु प्राशन खुवाउने कि नखुवाउने भन्नेमा दुविधा देखिएको छ।
स्वर्णबिन्दु प्राशन मह र ब्राह्मी धृत मिलाएर शास्त्रीय विधिद्वारा तयार गरिने अर्ध तरल सम्मिश्रण हो। ब्राह्मी धृत गाईको घिउमा घोर ताप्रे जस्ता जडीबुटीको मिश्रणबाट तयार पारिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयार पारेको निर्देशिकामा 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई हरेक महिना एकपटक खुवाउने उल्लेख छ। तर पिडियाट्रिक चिकित्सकले सो निर्देशिकाको विरोध गरेका छन्। विभिन्न अध्ययन र अनुसन्धानले पनि स्वर्णबिन्दु प्राशनले बालबालिकाको बौद्धिकता अभिवृद्धि, स्मरणशक्ति वृद्धि र बोली राम्रो हुने तथ्य नपारेको सोसाइटीको भनाइ छ। यता नेपाल आयुर्वेद चिकित्सक संघले भने नेपाल पिडियाट्रिक सोसाइटीको विरोध अर्थहीन भएको दावी गरेको छ। आयुर्वेदको प्राचीन ग्रन्थ काश्यप संहितामा स्वर्णबिन्दु प्राशन उल्लेख रहेको र स्वर्ण प्राशनले बालबालिकाको शारीरिक, मानसिक र रोग प्रतिरोधात्मक क्षमताको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने जिकिर गरेको छ। संघका अध्यक्ष एवं आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर श्यामबाबु यादव भन्छन्,
पेडियाट्रिक सोसाइटीसित हाम्रो जुन उहाँको जुन कुरामा उहाँको कन्फ्युजन थियो, जुन कुरा उहाँलाई अलिकति कन्फ्युजन भयो, त्यो हामी क्लियर गरिसक्यो नि, उहाँ बुझिसक्नुभयो नि त। पेडियाट्रिक सोसाइटीसित हाम्रो छलफल भइसक्यो, त्यसमा चाहिँ कुनै त्यस्तो विवाद छैन।
तर उहाँले त वैज्ञानिक आधार खोज्नु भयो नि, यहाँहरूले जुन परम्परागत रूपमा भन्नुभयो।
पहिलेको कुरा अब आयुर्वेदको त आफ्नै विधि विज्ञानहरू छ नि त, वैज्ञानिक आधार हामी कहाँ भएको आधार त हामी दिएको छौँ। हाम्रो विधान अनुसार हाम्रो आयुर्वेदको त आफ्नै हाम्रो 4000 वर्षदेखि मान्छे पहिलादेखि नै चलाइराखेको प्रक्रियाहरूलाई पनि हामी वैज्ञानिक आधार त दिएकै छौँ, तर नदिएको होइन। उहाँले खोज तपाईँले भनेर सबै कुरा उहाँले सम्पर्क गर्नु, उहाँसित हाम्रो आधारहरू हामी पेस गरिसक्यौँ नि हो। त्यति बेला उहाँले खोज्नु भएको थियो अनि मैले वैज्ञानिक आधारहरू देखाइसकेँ उहाँहरूलाई।
यसै सन्दर्भमा स्वास्थ्य मन्त्रालय र पिडियाट्रिक सोसाइटीका पदाधिकारी बीच गत शुक्रबार वार्ता समेत भएको थियो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी भन्छन्,
बाल रोग समाज छ, बाल रोगका सोसाइटीहरू छन्, उनीहरूसँग पहिले चाहिँ छलफल नगरेको कारणले गर्दा यो पछिल्लो समय विवाद देखिएको। तथापि गएको शुक्रबार चाहिँ दुवै पक्षबीच छलफल भएको छ र त्यही अनुसार चाहिँ त्यहाँ भएका जुन विभिन्न चाहिँ सामानहरू प्रयोग हुन्छ, विभिन्न खोजहरू भएको छन्, विभिन्न लेखहरू प्रकाशित भएको छन्, ती सबैलाई एकअर्कालाई सेयर गर्ने र भएका चिजमा पनि जुन हामी कहाँ चाहिँ दर्ता गर्ने प्रक्रिया, त्यसपछि औषधिको बारेमा चाहिँ लेखहरू लेख्ने, रिसर्च गर्ने, त्यो चाहिँ जोइन्टली गर्ने गरी पनि भन्नाले सहमति भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रादेशिक आयुर्वेद चिकित्सालय दाङबाट 2079मा स्वर्णबिन्दु प्राशन कार्यक्रम सुरु गरेको हो। हालसम्म झन्डै 50,000 जनालाई स्वर्णबिन्दु दिइसकेको मन्त्रालयले जनाएको छ। सो कार्यलाई थप व्यवस्थित बनाउन निर्देशिका बनाइएको मन्त्रालयको भनाइ छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय सचिवालय बैठक आज बस्दैछ। पार्टीको कार्यवाहक सभापति डीपी अर्यालको आह्वानमा दिउँसो 1:30मा पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बैठक बोलाइएको हो। बैठकमा रूपन्देही 3मा उम्मेद्वार छनौट, मूल्याङ्कन, प्रवास विशेष अभियान सञ्चालन लगायतका एजेन्डामा छलफल हुने बताइएको छ। बैठकपछि रूपन्देही 3मा हुने उपनिर्वाचनको उम्मेद्वार घोषणा गरिने प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिनुभयो।
सुदूरपश्चिम प्रदेशमा मनाइने गौरा पर्वको मुख्य दिन आज दुर्गाष्टमी अर्थात् अठ्यावाली पर्व मनाइँदैछ। हिजो साँझ गौरा घरमा भित्राएपछि गौरालाई आज व्रतालु महिलाले गौरा मन्दिरको गौरा खला आँगनमा लगेर पूजा गर्ने चलन छ। व्रतालु महिलाले बिरुडाले दिनभरि फाग गाएर बिरुडाले गौरादेवीको पूजा गर्ने गरेका छन्। महिलाले आफ्नो अटल सौभाग्य, समृद्धि, सन्तान र परिवारमा सुख शान्तिका लागि व्रत बसी पूजाआजा गर्ने मान्यता रहेको छ। सुदूरपश्चिमेली चेलीहरूले दशैंभन्दा पनि बढी महत्त्वका साथ यस पर्वलाई मनाउने गरेका छन्। यसैबीच गौरा पर्वकै अवसरमा सुदूरपश्चिम प्रदेशमा आज र भोलि सार्वजनिक बिदा दिइएको छ।
भारतीय अतिक्रमणको चपेटामा परेको सुस्ताका स्थानीयले अतिक्रमणमा परेको भूमि फिर्ता गर्न र नागरिकताविहीनलाई नागरिकता दिन सरकार समक्ष माग गरेका छन्। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5मा लुम्बिनी प्रदेशमा प्रदेश प्रमुख, सभामुख, मन्त्री तथा सीमाविद सहितको टोली स्थगत अवलोकन र सहभोज कार्यक्रममा सहभागी हुन सुस्ता पुगेको समयमा स्थानीयले यस्तो माग गरेका हुन्। वर्षौंदेखि सुस्तावासीले जोत भोग गर्दै आएको र लाल पूर्जा भएको जग्गा समेत भारतले विवादित भन्दै अतिक्रमण गर्दा समेत राज्यले यसलाई गम्भीर रूपमा नलिएको स्थानीयको गुनासो छ।
मिस नेपाल 2025 को उपाधि लुना लुइटेलले प्राप्त गर्नुभएको छ। हिजो ललितपुरको गोदावरीमा रहेको सनराइज कन्भेन्सन सेन्टरमा आयोजना भएको अन्तिम प्रतिस्पर्धामा अन्य 25 प्रतिस्पर्धीलाई पछि पार्दै 26 वर्षीय लुइटेल विजेताको उपाधि हात पार्नुभएको हो। प्रतियोगितामा दीपशिखा नेपाल मिस नेपाल कस्मोको ताजसहित पहिलो उपविजेता, उडुसा भण्डारी मिस नेपाल इन्टरनेसनलको ताजसहित दोस्रो उपविजेता र सोनी घले मिस नेपाल अर्थ 2025 ताजसहित तेस्रो उपविजेता हुनुभएको छ। The hidden ट्रेजरले आयोजना गरेको सौन्दर्य प्रतियोगितामा नेपालभर विभिन्न सहरमा आयोजना गरिएका छनौट मार्फत 26 जना प्रतिस्पर्धी चयन भएका थिए।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। यमनका हुथी विद्रोहीले आफ्ना स्वघोषित प्रधानमन्त्री अहमद गालिब नसर अल रहबी इजरायली आक्रमणमा मारिएको दावी गरेका छन्। हुथी विद्रोही समूहले एक विज्ञप्ति जारी गर्दै अल रहबीको मृत्युको पुष्टि गरेका हुन्। गाजा क्षेत्रमा युद्ध सुरु भएयता हुथी समूहको वरिष्ठ नेता पहिलो पटक मारिएको हो। समाचार संस्था रोयटर्सका अनुसार गत बिहिबार यमनको राजधानी सानामा इजरायली आक्रमणमा परी हुथी समूहका केही लडाकु नेतासहित अल मृत्यु भएको हो। यद्यपि सो आक्रमणमा मारिएका र घाइतेको विवरण भने दिइएको छैन। एक रिपोर्टका अनुसार अल रहबी अन्तिम पटक बुधबार सानामा सार्वजनिक कार्यक्रममा देखिएका थिए। यसअघि इजरायलले सानामा हुथी समूहका सेना प्रमुख, रक्षा मन्त्री र अन्य अधिकारीहरूलाई लक्षित गरेको र त्यसको नतिजाबारे अनुसन्धान भइरहेको बताइएको छ।
र अब एउटा खेल प्रसङ्ग। भुटानमा जारी साफ 17 वर्ष मुनिको महिला च्याम्पियनसिपमा आफ्नो अन्तिम खेलमा नेपालले आज घरेलु टोली भुटानको सामना गर्दैछ। भुटानको थिम्पू स्थित चाङ लिमिथाङ स्टेडियममा खेल नेपाली समयअनुसार साँझ 6:15 बजे सुरु हुनेछ। भारतले एक खेल अगावै उपाधि जितेको छ। नेपाल र भुटान भने प्रतियोगिताबाट बाहिरिसकेका छन्। यो खेल औपचारिकताका लागि मात्र हुनेछ। प्रतियोगितामा अपराजित रहेको भारतको 5 खेलमा 15 अङ्क छ। दोस्रो स्थानमा रहेको बङ्गलादेशको समान 5 खेलमा 10 अङ्क छ। नेपालको 5 खेलमा 3 अङ्क र समान खेलमा भुटानको 1 अङ्क रहेको छ। भारतले यसअघि सन् 2018 र 2019मा साफ 17 वर्ष मुनिको महिला च्याम्पियनसिपको उपाधि जितेको थियो। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। लिपुलेखको बारेमा चीनको विदेश मन्त्रालय मौन। चीनको विश्वव्यापी सुरक्षा र सभ्यताको पहलमा नेपालको समर्थन परराष्ट्र नीति विपरीत भएको भन्दै आलोचना। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सुरु गरेको स्वर्णबिन्दु प्राशन विवादित, बौद्धिकता अभिवृद्धि, स्मरणशक्ति वृद्धि र बोली राम्रो हुने तथ्यमा वैज्ञानिक आधार नभएको बाल रोग विशेषज्ञको भनाई। यमनका हुथी विद्रोहीका प्रधानमन्त्री अल रहबी इजरायली आक्रमणमा मारिएको दावी। र साफ 17 वर्ष मुनिको महिला च्याम्पियनसिपमा आफ्नो अन्तिम खेलमा नेपालले आज घरेलु टोली भुटानको सामना गर्दै। हवस् त यिनी प्रसङ्ग सहित बिहान 9 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी चन्द्रकला र म रमेश बिदा हुन्छौँ। नमस्कार।